यी 7 अवस्थाहरू भन्न गइरहेको छु जसमा चाहिँ मानसिक समस्या भएका बिरामीलाई अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्ने देखिन्छ। सबभन्दा प्रथम त सिजोफ्रेनिया अथवा बाइपोलर डिसअर्डर, यदि लक्षणहरू एकदम बल्झेको अवस्था छ जसलाई हामीले एक्युट फेज भनेर भन्छौँ, त्यसमा मान्छे एकदम उत्तेजित हुने अथवा हेलुसिनेसन अथवा भ्रमहरू भइरहेको हुनसक्छ, जसले गर्दा कडा किसिमका लक्षणहरू चाहिँ आइराख्छन्, हैन। त्यस्तो बेलामा चाहिँ बिरामी चाहिँ उपचारको दायरामा आउन नमान्ने, औषधि खान नमान्ने, उसमा चाहिँ एउटा आत्मज्ञानको कमी हुन्छ, जसले गर्दा बिरामीलाई अस्पतालमै भर्ना गरेर चाहिँ उपचार गर्नुपर्ने देखिन्छ। त्यस्तै दोस्रो, कहिलेकाहीँ अलि लक्षणहरू दौडिने, भाग्ने, हैन, चिच्याउने अथवा त्यस्तो बेलामा त्यो व्यक्ति हराउन पनि सक्छ। यदि त्यस्तो छ भने कुनै पनि दुर्घटनाबाट बचाउनलाई बिरामीलाई भर्ना गरेर राख्नु पर्यो। त्यस्तै यदि आत्महत्याको जोखिम छ, आत्महत्याको सोच सँगसँगै त्यो व्यक्तिले आत्महत्या नै गर्छु भन्ने एउटा योजना पनि बनाइसकेछ, अथवा कहिलेकाहीँ भ्रममा गयो भने व्यक्तिले अरूको पनि हत्या गर्नेसम्मको योजना बनाएको हुनसक्छ। त्यस्तो बेलामा पनि व्यक्तिलाई बचाउन अथवा अरू मान्छेलाई बचाउन पनि बिरामीलाई चाहिँ भर्ना गरेर राख्नु पर्यो। कहिलेकाहीँ बिरामीले चाहिँ आफ्नो न्यूनतम शारीरिक स्याहारहरू गर्न नसकिरहेको अवस्था हुनसक्छ, जस्तै केही कुरा पनि नखाने, पानी पनि नखाने, दिसा पिसाब गर्न पनि अलिकति ख्याल नहुने, हैन, अथवा भुइँमै सुतेर बस्दिने। अब यस्तो यस्तो कन्डिसनहरूमा चाहिँ त्यो व्यक्तिको चाहिँ ज्यानको पनि जोखिम भयो। त्यो जोखिम न्यूनीकरण गर्नलाई पनि त्यति बेला बिरामीलाई चाहिँ भर्ना गरेर राख्नु पर्यो। कहिलेकाहीँ एकदम छिटो उपचार गरेर बिरामीलाई छिटो ठिक बनाउन पर्ने एउटा बाध्यात्मक स्थिति आइपरेको हुनसक्छ। त्यस्तो बेलामा पनि छिटो छिटो औषधि मिलाउनलाई चाहिँ भर्ना गर्नुपर्छ। कहिलेकाहीँ विद्युतीय उपचार तथा अरू प्रविधिहरूबाट पनि उपचार गर्न पर्यो भने पनि अस्पतालमै भर्ना गरेर राख्नु पर्यो। कहिलेकाहीँ अब मानसिक समस्या साधारण टाइपको जस्तै एन्जाइटी मात्रै हुनसक्छ, ओसिडी मात्रै हुनसक्छ र तर एकदम त्यसले गर्दा बिरामीलाई एकदम छटपटी, एकदम धेरै गाह्रो भइरहेको छ, उकुस मुकुस भइरहेको छ भने पनि त्यस्तो बेलामा बिरामीलाई भर्ना गरेरै राख्नुपर्ने देखिन्छ। कहिलेकाहीँ बिरामीको लक्षणहरू अलिकति फरक किसिमको भइदिन सक्छ, जसले गर्दा ठ्याक्कै कुन चाहिँ मानसिक समस्या हो भनेर त्यो अलिकति नमिल्ने टाइपको अथवा एउटै मानसिक समस्यामा फिट नहुने टाइपको लक्षणहरू छन् भने पनि कहिलेकाहीँ त्यो व्यक्तिलाई चाहिँ अस्पतालमै भर्ना गरेर राखेर उसको सोच, उसको भावना, उसको एक्टिभिटीहरू के छ त, हैन, के को लक्षण हो त भनेर त्यसरी हामीले निगरानी गर्न पायौँ भने पनि कहिलेकाहीँ मानसिक समस्याहरूको डायग्नोसिसमा अलिकति सहज हुन्छ। यी कन्डिसनहरूमा चाहिँ बिरामीलाई चाहिँ भर्ना गरेर राख्नुपर्ने जस्तो देखिन्छ। र कहिलेकाहीँ अब यो लागु पदार्थसँग सम्बन्धित, हैन, कहिलेकाहीँ यो विथड्रल स्टेटमा जब जस्तै इक्जाम्पल लियौँ, मान्छेले चाहिँ नियमित रक्सी सेवन गर्नुहुन्थ्यो धेरै मात्रामा, झ्याप्प छोड्दाखेरि कहिलेकाहीँ कडा किसिमका लक्षणहरू आछन्, जस्तै त्यो मान्छेलाई छारे आछ अथवा होस हराउने, बरबराउने भएको छ भने त्यस्तो बेलामा पनि बिरामीलाई भर्ना गरेर उपचार गर्नुपर्छ।